राजसंस्थावादीहरू अहिले सडकमा छन् नि त, उनीहरूको माग चाहिँ कसरी सम्बोधन गर्ने अथवा पर्दैन?
होइन, उनीहरूको मागलाई पनि सम्बोधन गर्नुपर्छ, किनभने अब हामीले दिगो समाधान खोज्नुपर्छ देशमा। अब आन्दोलन होइन, अब सहमति, सहकार्य, एकता, राष्ट्रिय एकता आजको आवश्यकता हो। म त भन्छु सर्वपक्षीय एउटा सम्मेलन गरे पनि हुन्छ। अब चुनाव त हुँदैछ, अब चुनाव रोक्न सकिँदैन। चुनावपछि चाहिँ चुनाव जितेर आइसकेपछि चुनाव हारेकाहरू अथवा एउटा शक्ति त बाहिर बसेको हुन्छ नि त, उनीहरूलाई पनि सँगै लिएर एउटा सर्वपक्षीय भेला गरेर सम्मेलन गरेर उनीहरूका मागहरूलाई पनि के के छ, के के छ त्यसलाई समाधान गर्न सकिन्छ कि सकिँदैन,
राजसंस्थावादीहरूको माग भनेको त राजसंस्थालाई एउटा सेरोमोनियल भूमिकामा राखौँ भन्ने नै छ।
त्यसको लागि जनता तयार हुनु पर्यो, संसदमा यसबारेमा बहस हुनु पर्यो। जस्तो संसदीय व्यवस्थाले अहिलेको संविधानले स्पष्ट रूपमा भनेको छ, लेखेको छ नि त, जसले दुई तिहाई मत ल्याउन सक्छ पार्लियामेन्टमा संविधान संशोधन गरेर राज संस्था पनि फर्काउन सक्छ।
भनेको राजसंस्थाको बारेमा संसदमा बहस गर्ने
राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी निर्वाचनमा गइराखेको छ नि त, होइन, फागुन 21 को निर्वाचनमा यदि दुई तिहाई मत ल्यायो भने संविधान संशोधन गरेर राज संस्था राख्न पाउँछ।